अनि आइयो कहाँ दाइ हामी अहिले?
यो हाम्रो यो राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानको मेन अफिस चाहिँ यो नागरिक बचाउ अफिसको मेन अफिस यो।
ए ए हिजो मात्रै दुर्गा प्रसाईज्यूले चितवन जिल्लाको आधिकारिक कार्यालय भनेर यहाँ रिबन काटेर जानुभयो। त्यति बेला म काठमाडौँ थिएँ होइन, अहिले भर्खर प्रवेश गर्दैछु। साथीहरू कता हुनुहुन्छ?
हामी यता छौँ हामी। नमस्कार नमस्कार नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार नमस्कार, के छ बधाई छ, धन्यवाद छ मेघराजी।
धन्यवाद, ल धन्यवाद, हजुर धन्यवाद।
अरू पञ्चमजी लगायत अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
अब दुई शब्द जाओस् हजुरको।
नमस्कार।
हामीले यो अफिस खोलेको लगभग 3 वर्षमा दुर्गा दाई हिजो आउनु भएर जुन तरिकाले अफिस उद्घाटन गर्नुभयो बहुत।
हजुर, म अरू अफिसै चिन्दिनँ त।
पहिला आउनु भएन, अहिले आउनु।
होइन, हिजो त म काठमाडौँ थिएँ, म काठमाडौँ थिएँ नि त हिजो।
तपाईँ कहाँ आउनुभयो अहिले सर? होइन, अहिले कहाँ आउनुभयो तपाईँ?
अहिले यहाँ अफिस जिल्लाको नागरिक बचाउ अभियानको जिल्ला कार्यालयको अफिस।
जिल्ला कार्यालय अफिसमा आउनुभयो होइन?
अनि
अघि के भन्नुभएको छ अरे?
होइन, हिजो मात्रै आदरणीय श्रद्धेय दाजु दुर्गा प्रसाईज्यूले उद्घाटन गर्नुभएको चितवन जिल्लाको आधिकारिक अफिस यही हो भनेर चाहिँ म हिजो आउनु पाइनँ। म आफै पोखरा थिएँ, मेरो विशेष कामले गर्दाखेरि।
हजुर,
दाइ यहाँबाट जानुभयो, झापा जानुभयो। साथीहरूलाई चाहिँ के भने मिलेर जानुपर्छ। यो अभियान तपाईँ हामी सबैको मुद्दा हो, भुइँ मान्छे र सरकारको मुद्दा हो। त्यसो भएको हुनाले दुर्गा प्रसाईज्यूले नेतृत्व गर्नुभएको नागरिक बचाउ अभियानको उत्तर अधिकारी योजना सिग्देल पनि हो सहप्रवक्ता भनेर साथीहरूलाई म सान्त्वना दिन आएको।
भनेपछि आधिकारिक अफिसमा तपाईँलाई स्वागत छ।
एकदम धन्यवाद छ साथीहरू सबै हुनुहुन्छ।
हस्, धन्यवाद। ल, आधिकारिक अफिसमा हाम्रो दाइलाई पनि नमस्कार।
तर बाहिर जानु न त।
हाम्रो दाइलाई
नवलपुर जिल्लाको कमान्डर
सुन्नु न, पनी रे पनी।